सिन्धुलीको हरिहरपुरगढी गाउँपालिकाले 19औं गणतन्त्र दिवसको अवसरमा शहीद, बेपत्ता, घाइते, अपाङ्ग व्यक्ति तथा परिवारलाई सम्मान गरेको छ।
यस समाचारको साथमा आईएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आईटीएम हब तपाईको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 985449092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।
गाउँपालिकाको सभाहलमा आज आयोजित कार्यक्रममा दोसल्ला ओढाएर सम्मानपत्र र नगदसहित सम्मान गरिएको हो। गाउँपालिकाका अनुसार कार्यक्रममा 20 जना शहीद, बेपत्ता, घाइते, अपाङ्ग व्यक्ति तथा परिवारलाई जनही 24,000 रुपियाँका दरले नगदसहित सम्मान गरिएको हो। हरिहरपुरगढी गाउँपालिकाका अध्यक्ष वज्रध्वज वाइवाको अध्यक्षतामा भएको कार्यक्रममा शहीदकै परिवार बागमती प्रदेशसभा सदस्य सुषमा भुजेलले रकम हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा बोल्दै बागमती प्रदेशसभा सदस्य भुजेलले शहीद, बेपत्ता, घाइते, अपाङ्ग व्यक्तिहरूकै बलिदानले देशमा गणतन्त्र आएकाले शहीद परिवारलाई हरेक तहको राज्यले सम्मान गर्नुपर्ने बताउनुभयो।
यो देश हामीले रगत, आँसु र पसिनाको त्रिवेणीबाट साटेर ल्याएका व्यवस्था हो। त्यसो भन्दा त्यसले गर्दाखेरि यो देश उज्यालो बनाउनका निमित्त सबैभन्दा बढी भूमिका तपाईँ हाम्रो भूमिका रहेको कुरा पनि हामीले गर्वका साथ भन्न, सुन्न र सुनाउन सक्नुपर्छ। आजको परिस्थिति र परिवेशले हामीलाई त्यो एउटा मार्गचित्र देखाउनका निमित्त निर्देशन गरिरहेको कुरा पनि म आम शहीद परिवारहरूको सामु राख्न चाहन्छु। हामी कमजोर छैनौँ, हाम्रो पीडाबाट बनेका बलिया मान्छेहरू हौँ, जहाँ हामीले हजार पीडा पचाएर दुनियाँको अगाडि रातभरि भिजेको परेर लिएर भोलिपल्ट बिहान त्यो समाजमा हँसिलो अनुहार लिएर हामी बाँचेका मान्छेहरू हौँ। त्यसो भएको हुँदाखेरि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, कहिलेकाहीँ पीडाभन्दा भावनाभन्दा विचार बलियो हुन्छ र जसले भावनाको प्रतिनिधित्व विचारले गर्छ, हामी त्यही प्रतिनिधि पात्र हौँ जसले यो आमूल परिवर्तनमा हाम्रा सन्तान गुमायौँ, परिवार गुमायौँ। परिवर्तनको पहिलो हकदार हामी हौँ र परिवर्तनको हकदारको बाटो देखाउने मान्छे हामी हौँ र हामीले हाम्रो यो देशलाई बचाउनको निमित्त अझै पनि हाम्रो भूमिका त्यत्तिकै महत्त्वपूर्ण छ। चाहे सरकारबाट होस्, चाहे सदनबाट होस्, चाहे सडकबाट होस्, चाहे आफ्नो परिवार र समुदायबाट होस्, तपाईँ हाम्रो जिम्मेवार त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा म यहाँहरूको सामु राख्न चाहन्छु। समय परिवर्तनसँगै आउने थुप्रै खालका बाधा, अडचन, उत्तर चढावहरू पनि छन्, तर त्यो उत्तर चढावहरूमा पनि तपाईँ शहीद परिवारहरूले आफ्नो धैर्यता, आफ्नो साहस र त्यो बलिदानलाई भुल्नुहुने छैन र यो देशको हरेक अप्ठ्याराहरूमा चाहिँ शहीद परिवारहरूले नै यो देशलाई फेरि एउटा टुङ्गोमा पुर्याउनु हुनेछ भन्ने म तपाईँहरू सामु विश्वास लिएको छु र म तपाईँहरूको सामु विश्वास पनि दिलाउन चाहन्छु। नेता जो हो जसले हरेक अप्ठ्यारोसँग जुझ्ने हिक्मत राख्दछ, परिवार जो हो जसले कठिन अवस्थामा पनि आफ्नो सन्तानप्रति सधैँभरि माया, ममता र सद्भाव राख्न सक्ने तागत राख्दछ। तपाईँहरू परिवार हुनुहुन्छ, तपाईँहरू एउटा परिवारभित्रको एउटा अभिभावक हुनुहुन्छ र यो अभिभावकले नै यो देशलाई फेरि एउटा नयाँ दिशा दिनै पर्छ। हरेक आउने चुनौतीको सामना गर्नै पर्छ। हामी हिजो सडकबाट उफ्रेका थियौँ, हिजो हाम्रा मान्छेहरू सडकबाटै हामीले हाम्रा मान्छेहरू गुमायौँ, तर उहाँहरूको सपना आज साम्यवादको सपनासँगै उहाँहरूले सदा सदाका लागि इमान्दारीपूर्वक बलिदान गर्नुभएको छ। अब हामी उहाँहरूले बगाउनु भएको बलिदानमा बैमानी होइन, इमान्दार भएर फेरि पनि यो देशलाई सधैँभरि आफ्नो छातीमा टाँसेर सधैँभरि उहाँका बलिदानहरूलाई साँच्चै न्यायको निमित्त बलिदान थियो, साँच्चै यो देश परिवर्तनको निमित्त बलिदान थियो भनेर हरेक अप्ठ्याराहरूमा पनि यहाँहरूले एउटा शहीद परिवारको भूमिका निर्वाह गरिदिनु हुनेछ।
हरिहरपुरगढी गाउँपालिकाका अध्यक्ष वज्रध्वज वाइवाले देशको परिवर्तनका लागि पटक पटक जनताले बलिदान दिनु परेको बताउनुभयो। जनताको ठूलो बलिदानबाट प्राप्त भएको गणतन्त्रलाई राजनीतिक नेतृत्वले सही रूपमा अगाडि बढाउन नसक्दा जेनजी विद्रोह निम्तिएको र फेरि 76 जनाले बलिदान दिनु परेको भन्दै उहाँले दुःख व्यक्त गर्नुभयो।
यो देशमा आन्दोलन गरिरहँदाखेरि हाम्रा शहीदहरूले शहीद भएको के कारणले भन्दाखेरि शिक्षा, स्वास्थ्य, कृषि विकास यो सम्पूर्ण न्यायका लागि सम्मान होस् र यो शिक्षामा बराबर पहुँचमा चाहिँ नि शिक्षा आर्जन गर्न पाओस्, स्वास्थ्यमा सुविधा, सबै मानव अधिकार बराबर, मानव बराबर हुनुपर्छ भन्ने क्रममा अहिले पनि शिक्षामा विभेद अनि स्वास्थ्यमा विभेद, सबै कुरोमा विभेद छ र इमान्दारीपूर्वक कार्यान्वयन गर्न नसकेकोमा माथिल्लो तहका सबै हाम्रो अग्रज, पार्टीको अग्रजहरू सबै बेमानी हुन् भन्दै र उहाँहरूले नेतृत्व राम्रोसँग दिएको छैन। अब नेतृत्व राम्रोसँग दिएर गाँसबास कबासको चाहिँ इमान्दारीपूर्वक पालना गर्नुपर्छ, नत्र भने यो हाम्रो सबै पार्टीका नेताहरूले इमान्दारीपूर्वक काम गरेको भए यो जेनजी आन्दोलन जन्मिँदैन थियो र 76 जना अरू रगत बगाउनु पर्दैन थियो।
गाउँपालिकाका उपाध्यक्ष चेकबहादुर थिङले देशमा लोकतन्त्र गणतन्त्र स्थापना गर्नका लागि आफ्नो जीवनलाई समाप्त गरेर यो देश परिवर्तनका लागि शहीद भएकाहरूको उच्च मूल्याङ्कन गर्नुपर्ने बताउनुभयो।
एउटा योद्धाले परिवर्तन गर्नको निमित्त आफ्नो सम्पूर्ण धन सम्पत्ति, बाउ आमा, परिवार सबैलाई त्यागेर म राष्ट्र परिवर्तन गर्छु, यो राष्ट्रमा मैले नभए पनि मेरो पछिका सन्ततिहरूले सुख पाउन्, शान्ति पाउन्, त्यसपछि महसुस होस् आफ्नो अधिकारहरूको भनेर जुन सपना बोकेर उहाँहरू शहादत हुनुभयो, त्यसको सपना अनुरूप, त्यसको मर्म अनुरूप हामीले सरकारले काम गर्न सकेनौँ भने, त्यो अनुरूप हामीले चाहिँ काम गरेनौँ भने त्यो शहीदप्रतिको अपमान हुनेछ। जुन परिवर्तनको निमित्त जुन लडेको एउटा चाहिँ पसिना बगाएको रगतको मूल्यलाई हामीले चाहिँ पहिचान गरेर त्यो मूल्यलाई हामीले चाहिँ सम्मान गर्न सक्यौँ भने हामीले सुशासन, हामीले पारदर्शिता, हामीले त्यो भित्र परिवर्तनको कुराहरूमा हामी निष्पक्ष ढङ्गबाट अगाडि बढ्न सक्यौँ भने हामीले यो कार्यक्रम गरिरहेको अहिले देशमा गणतन्त्रको निमित्त हामीले चाहिँ हर्ष उल्लास साथ हामी शुभकामना आदान प्रदान गरिरहेको कार्यक्रमहरूले सार्थकता पाउनेछ। तब मात्रै त्यो शहीदका आत्माले, त्यो शहीदका रगतले सम्मान पाउनेछ।
गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण हरि नेउपानेले जनमुखी शासनले नै गणतन्त्र दिवसको औचित्यलाई पुष्टि गर्ने बताउनुभयो।
उहाँहरूको योगदानले मात्रै वास्तवमा देशमा यो परिवर्तन सम्भव भएको हो र हजारौँ हजार नेपाली नागरिकहरूले आफ्नो शहादत प्राप्त गर्नुभएको छ, जीवन गुमाउनु भएको छ, त्यसरी अपाङ्ग र घाइते हुनुभएको छ। यो गणतन्त्र दिवसको उत्सवले मात्रै उहाँहरूको सपना साकार हुँदैन। हामीले कतिको उहाँहरूलाई न्याय दिन सकेका छौँ, त्यस्तै शहीदको सम्मान हामीले कतिको गरेका छौँ, जनताको अपेक्षा अनुसार कतिको काम गरेका छौँ, हामीले पारदर्शिता, उत्तरदायित्व र जनमुखी शासन कतिको सञ्चालन गर्न सकेका छौँ, त्यसले मात्रै यो गणतन्त्र दिवसको सम्मान कार्यक्रमको औचित्य पुष्टि हुन्छ।
कार्यक्रममा हरिहरपुरगढी गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 4 का वडा अध्यक्ष कमल कुमार राई, 1 नम्बर वडा अध्यक्ष जितबहादुर थिङ, 3 नम्बर वडाका वडा अध्यक्ष कुलबहादुर भलन, 5 नम्बर वडाका वडा अध्यक्ष साइला लामा, 6 नम्बर वडाका वडा अध्यक्ष एकबहादुर मोक्तान, 7 नम्बर वडा अध्यक्ष बीजबहादुर मोक्तान, 8 नम्बर वडा अध्यक्ष धनबहादुर मोक्तान लगायतका जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्
आइएल्स, पीटीई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
आईएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।